काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
लामो समयदेखि अड्किएको काठमाडौँ महानगरको बजेट अन्तत आउने अवस्थामा पुगेको छ। बिहान मात्रै बसेको राजस्व परामर्श समितिको बैठकले 25 अर्ब 11 करोडको बजेट सीमा तय गरिसकेपछि भर्खरै मात्र बसेको काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकले बजेट प्रस्तुतको लागि प्रस्ताव पेश गरेको थियो र त्यो प्रस्ताव कार्यपालिका बैठकबाट सर्वसम्मतिले पारित भएको छ र 29 गते बिहान कार्यपालिका बैठक बसेर दिनको 2 बजे नगर अधिवेशन गर्ने गरेर आजको बैठक टुङ्गिएको छ।
बैठक कति लम्बियो भन्ने कुरा ठुलो कुरा होइन, बैठकमा महत्त्वपूर्ण कुराहरूको निर्णय भयो कि भएन भन्ने कुरा हो। आजको बैठकबाट हामीले गर्नुपर्ने जिम्मेवारी दायित्व यो असार मसान्तभित्र 82-83 को बजेट ल्याउनु पर्ने थियो र त्यो बजेट ल्याउनुको लागि आज नगर कार्यपालिका बैठक हो र आजको कार्यपालिका बैठकबाट हामीले यही असारको 29 गते बिहान कार्यपालिका बैठक बस्ने र चाहिँ दिउँसो 2 बजे चाहिँ नगरसभा गर्ने गरिकन आज हामीले यो बैठक टुङ्ग्याएका हुन् र आज गर्नुपर्ने काम पनि यही नै हो। त्यस कारणले गर्दाखेरि गर्नुपर्ने काम गर्नको लागि भएको निर्णय भएको कारणले गर्दाखेरि लम्बिएको समयलाई चाहिँ हामीले टोक्नु मिल्दैन।
29 गते अब बजेट आउँछ भन्नेमा ढुक्क।
जी बिल्कुल। अब काठमाडौँ महानगरपालिकाको बजेट यही आउँदो 29 गते सभागृहमा दिनको 2 बजे हामीले बजेट, नीति तथा कार्यक्रम, आर्थिक विधेयक यी सबै कुराहरू हामी प्रस्तुत गर्छौँ।
त्यो बजेट प्रस्ताव पेश गर्नुमा मेयर साहबले चाहिँ सबैबाट अनुमोदन भयो त्यो प्रस्ताव?
जी बिल्कुल। त्यो अघि बिहान पनि हामीले चाहिँ सिलिङको बैठक बसिसकेका छौँ र सबै कुराहरू हामी तयारीमै अवस्थामा थियो। अब फाइनल गर्नुपर्ने अवस्था छ। अब अहिले कार्यपालिकाको बैठक बसिसकेपछि हामी अहिले तल गएर पनि बजेट योजना तर्जुमालाई चाहिँ हामी फाइनल त्यसको चाहिँ ड्राफ्ट बनाउँछौँ र त्यो ड्राफ्टलाई चाहिँ पर्सि हुने बिहान 9 बजेको कार्यपालिका बैठकमा लान्छौँ र कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ नगरसभाबाट पास गर्ने गरिकन चाहिँ हामी पेश गर्नेमा आजको बैठकले निर्णय गरेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
महानगरपालिकामा दुई धार छुट्याएको थियो, अहिले चाहिँ एक धार बन्नुभयो तपाईँहरू, के छ अहिले?
त्यस्तो धार छैन यार, धार कहाँबाट हुन्छ र? धारा भए चाहिँ होला, तर धार चाहिँ छैन। अब दुई धार कसरी हुनु पर्यो र? कार्यपालिका बैठक बसिसकेपछि एउटै जिम्मेवारी पाएका हुन्छन् र त्यो जिम्मेवारी अनुसारको काम गर्दै गर्दाखेरि मतभेद हुनु स्वाभाविक हो र त्यो मतभेदलाई चाहिँ हामी धार प्रधार त्यस्ता कामहरू गर्नुहुन्न र हामी एउटै सहमतिमा आज बैठकको समयले पनि भनेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आम नागरिकले तिरेको राजस्वबाट बन्ने बजेट चाहिँ सर्वसाधारणको लागि सबैको लागि चाहिँ हामी पेश गर्नेमा सहमति भयो।
अब आउने बजेट चाहिँ कस्तो हुन्छ आम नागरिकको काठमाडौँवासीको लागि?
अहिले चाहिँ बजेट चाहिँ विशेष गरिकन हामी पूर्वाधारलाई विशेष हेरेका छौँ, सामाजिक विकासलाई हामी हेरेका छौँ भने आर्थिक विकासतिर पनि हेरेका छौँ। त्यस कारणले गर्दाखेरि यो समग्र रूपमा सबैलाई हुने गरिकन चाहिँ यसपालिको बजेट बनेको छ र त्यो बजेटलाई चाहिँ हामी नगरसभामा लान्छौँ।
अब महानगर काम कारबाही सहज रूपमा अगाडि बढ्छ त कस्तो?
अहिले पनि सहजै छ नि, अहिले कहाँ असहज छ र? अहिले पनि काम भइरहेकै अवस्था छ। कहीँ अलिकति चाहिँ कहीँ कन्फ्युजनहरू चाहिँ थियो होला, तर चाहिँ काम गराइमा चाहिँ कुनै समस्या थिएन।
अब त्यो कन्फ्युजन चाहिँ कहाँ पुग्यो त?
अब कन्फ्युजन आजको बैठक 7 मिनटले सकियो नि, त्यसले नै कन्फ्युजन सकाइदियो नि त, क्लियर हो नि।
क्लियर हो?
के
प्रवक्ताज्यू, आज जे भयो नि त्यसमा सहमति नै भएको थियो, तपाईँहरूको पूर्ण सहमति नै भएको थियो।
त्यो सहमति नभइदिएको भए त नत्र चाहिँ आवाज त ठुलै उठ्थ्यो होला नि। यो एकैजनाको आवाजले चाहिँ टुङ्गियो भन्नुको मतलब त यो सहमति हुन आवश्यकताले चाहिँ हामीले चाहिँ यो बैठकलाई चाहिँ अपनत्व गरे भन्नु पर्यो।
यो विवाद जुन तपाईँले रोकेर छुट्याएर राखिराख्नु भएको छ, यो नगरसभामा जाँदैन, छापाचोला होला, कति शब्द भन्नुहुन्छ, के छ?
होइन, हुँदैन होला, अब आज जे भयो नगरसभामा पनि त्यसरी नै हुन्छ र हाम्रो केन्द्रित के हुन्छ त भन्दाखेरि जनताले सोचेको, जनताको आवश्यकता अनुसारको त्यहाँ योजना छ कि छैन भन्ने कुरा चाहिँ महत्त्व हुन्छ। यदि अझै त्यो बजेटभित्र चाहिँ जनताका योजनाहरू भएन भने चाहिँ त्यो योजना राख्नुको लागि चाहिँ आफ्नो आफ्नो ढङ्गबाट चाहिँ प्रस्तुत चाहिँ हुन्छ।
देशको सबभन्दा ठुलो महानगरपालिका राजधानी पनि हो यो काठमाडौँ महानगरपालिका। यो राजधानीमा यति ठुलो वितण्डा किन, के कारणले यसरी चाहिँ यो वितण्डा मचियो?
अब यो वितण्डा के भयो भन्ने कुरा त योभन्दा आजभन्दा हिजोको दिनदेखिको चाहिँ कुराहरू तपाईँ सबैले थाहा नै छ। तर आज त्यता नहुने गरिकन शून्य सहनशीलतामा आज हामीले चाहिँ त्यता यसलाई चाहिँ अगाडि बढाउनुतिर गएका छौँ। त्यस कारणले गर्दाखेरि हिजोका दिनलाई नगरौँ, भोलिका दिनलाई गरौँ। भोलिको दिन हामी 29 गते प्रस्तुत गर्ने बजेटतिर चाहिँ हामी जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरू बिच रसाकसी हुँदैन?
किन गर्नु पर्यो र?
मेयर साहबसँगको तपाईँको जुन विवाद थियो किसिमले सञ्चार माध्यममा आइरहेको सबै कुरा मिल्या हो त?
अब आजको बैठकले टुङ्गाइहाल्यो नि त्यो सबै कुराहरू, तपाईँले देख्नु भयो नि त, होइन?
त्यसो भए कुनै गुनासो छैन मेयर साहब?
अब किन गुनासो हुनु र?
त्यो त नवीन मानन्धर बालेनको पक्षमा आउने बित्तिकै बजेट आउन चाहिँ सुरु भयो भन्ने पनि चर्चा छ फेरि, के छ अलि भन्नुहोस् न तपाईँले, प्रश्न पारिदिनुहोस् न।
अब नवीन मानन्धर त अलि बजेटसँग स्ट्रङै रहेछ भन्ने कुरा बुझ्यो नि त, होइन? ठिक छ, जनताको लागि गरिएको काम भएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउन सजिलो भयो।
त्यही त मेयर साहबको पक्षमा तपाईँ नआएको भए बजेट आउन सम्भव रहेनछ भन्ने बुझ्नु पऱ्यो हामीले।
त्यस्तो पनि भन्नुहुन्न, यो जनतासँग जोडिएको भएको कारणले गर्दाखेरि बजेट आएको हो।